हुँदै जान्छन् र समय सापेक्ष चुनौतीहरूलाई सम्मान गर्ने हिसाबले त्यसलाई सामना गर्न ऐनहरूमा आवश्यक परिमार्जन संशोधन हुँदै जान्छ। अहिले हामी यो मन्त्रालय श्रम ऐन परिमार्जन गर्न, यसलाई सुधार गर्न भनी हामी खुला छौँ। हामीले श्रम ऐन संशोधनको लागि आह्वान गरेका छौँ र त्यसको लागि के छ भने चाहिँ हामी लाग्छ हामी छलफल पनि गरिरहेका छौँ। त्यस हुनाले चाहिँ पहिलो कुरा चाहिँ श्रम ऐनमा के के तपाईँहरूले लेख्नु भएको छ यहाँ चाहिँ श्रम ऐनका कार्यान्वयनमा नआएका विषयहरू, कार्यान्वयनमा नआएका विषयहरूलाई कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गराउनु पर्यो। किन कार्यान्वयन गराउनु पर्यो भने ऐन बनाउने बेलामा यसका सबै सरोकारवालाहरूले ऐनलाई स्वीकार गरेर आत्मसात गरेर ऐन बनाएको हुनाले त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी र चाहिँ नि दायित्व पनि त्यो पक्षको हुन्छ। त्यसै सरकारले यो ऐनलाई कार्यान्वयन गराउँछ, यो कुरो यहाँलाई राख्न चाहन्छु। यसमा सबैमा जान सक्दैन त्यहाँ। यसमा के के कुरा चाहिँ नि व्यावहारिक छ छैन भनेको तपाईँहरूले हेर्ने कुरा हो। अर्को कुरा के छ भने श्रमिक आपूर्ति सम्बन्धी व्यवस्थाको प्रयोग, श्रमिक आपूर्तिको सम्बन्धी व्यवस्था जो छ त्यहाँ त्यो मलाई लाग्छ कन्ट्र्याक्ट आउट गर्ने, आउटसोर्स गर्ने यी कुराहरूको विषयहरू छन् त्यहाँ। मूल कुरो के छ भन्दा चाहिँ हामीले अहिले सबभन्दा महत्त्वपूर्ण विषय म के निवेदन गर्न चाहन्छु भने अहिले यो मुलुकमा रोजगारका कुरा हामीले गर्ने बित्तिकै, श्रमका कुरा गर्ने बित्तिकै श्रमसँग रोजगार जोडिन्छ, किनभने रोजगार र श्रमिक नै भोलि रोजगारमा जाने हो नि। त्यो अवस्थामा चाहिँ हामीले हेर्दाखेरि सरसर्ती करिब करिब 4 देखि 5 लाख चाहिँ हामी वार्षिक श्रम बजारमा हामी मान्छेहरू आइरहेका छौँ र त्यसमा चाहिँ के भन्छ भने मुलुकले करिब करिब 1 लाख जति हामीले चाहिँ यो श्रम बजारले खपत गर्न खोजिराखेका छ। अहिले हामीले निर्ममतापूर्वक हेर्नुपर्ने के छ भने चाहिँ हाम्रो बजार चाहिँ के हो, हाम्रो बजारले कस्तो चाहिँ श्रमिकको चाहिँ आपूर्तिको माग गरिरहेका छ। त्यो बजार र चाहिँ हामीले चाहिँ आपूर्ति र त्यो बजारलाई हामीले जोड्न सकेन भने चाहिँ नि हामी जसरी अहिले एउटा चाहिँ के भन्छ नि अवस्थामा छौँ, हाम्रा भएका श्रमिकहरू चाहिँ जम्मै विदेशमा जानुपर्ने अवस्था सिर्जना हुने अनि विदेशका मानिसले आएर यहाँ भएको रोजगारीको चाहिँ अवस्था दिने, यो दुईटा कुरालाई चाहिँ यदि हामीले तालमेल गर्न सकेन भने चाहिँ नि अनि त्यो हाम्रा राम्रा अवसरहरू चाहिँ कुरा हुन्छ। अहिले पनि कुरा उठेको छ त्यहाँ। हामीले यही विषयमा चाहिँ हामी छलफल गरेका छौँ। विशेष गरिकन मुलुकमा रोजगारदाताहरू, मुलुकको रोजगारदाताहरूलाई आवश्यक पर्ने दक्ष जनशक्ति तयार गर्नको लागि चाहिँ नि त्यो तयार गर्नको लागि हामीले एकद्वार नीति कसरी लिएर जान सक्छौँ, कसरी वान डोर सिस्टम लिएर जान सक्छौँ। र अहिले न्यूनतम तलबका कुराहरू छन्, न्यूनतम तलबका कुराहरू चाहिँ धेरै मापदण्डसँग मिलेको कुरा हुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ। मुलुकको इकोनोमी, मुलुकको चाहिँ त्यहाँ चाहिँ जिडिपी, मुलुकको चाहिँ नि अब हुने यो पनि विभिन्न क्षेत्रमा विभिन्न किसिमको हुन्छ। यो न्यूनतम ज्यालाको कुरा गर्दा फेरि अहिले भर्खर हामी चाहिँ नि भर्खर हामीले एउटा इन्टरनेसनल वर्कसप गऱ्यौँ, त्यसमा आधारमा के छ भने हामीले के गर्न खोजेका छौँ भन्नु चाहिँ नि जहिले चाहिँ नि कुनै के भयो अनि बुढी ताती भने जस्तो हामीले होइन, यसलाई एउटा संस्थागत संरचना लिएर जाने, एउटा निरन्तरता दिन जाने, त्यसले एउटा चाहिँ के भन्छ चाहिँ विभिन्न खालका मापदण्डहरू तयार गर्ने र त्यो मापदण्ड र सूचकाङ्कको आधारमा चाहिँ स्वतः कसरी जान्छ भन्ने कुराहरू अगाडि बढाउने। त्यो निरपेक्ष हिसाबले हेर्न मिल्दैन, यो सापेक्षताको आधारमा हेर्नुपर्ने हुन्छ। त्यो सापेक्षता हेर्दाखेरि के के कुरा सापेक्ष हुन्छ भन्ने कुराको मापदण्डको लागि हामी निरन्तर छलफलमा छौँ र त्यो छलफल हुँदाखेरि त्यसले चाहिँ के छ भने एउटा स्थायित्व दिन्छ र स्थायी संरचनाले के भने निरन्तर यो काममा लागिराखेको हुन्छ। त मेरो चाहिँ निवेदन के छ भने यहाँहरूसँग हामी सधैँ न्यूनताकै कुरा नगर्दाखेरि हामीले हाम्रा जनशक्ति अधिकतम चाहिँ पारिश्रमिक पाउने खालको कसरी तयार गर्न सकिन्छ त्यहाँ केन्द्र हेर्ने हामी सधैँ। अनि हामीले जस्तो अहिले पनि वैदेशिक रोजगारमा यहाँ होस्, हामी कुरा गर्छौँ वैदेशिक रोजगारमा बिएलए गर्ने बेलामा बाइल्याटरल एग्रिमेन्ट गरेर हामी के भन्छौँ भने तिम्रो न्यूनतम तलब कति हो भन्छौँ, किनभने हामी न्यूनतम तलब पाउने मान्छे मात्रै पठाउनु खोजिरहेको हुन्छ। त्यो न्याय हो त? त्यहाँ अधिकतम तलब पाउन सक्ने अवस्था के छ, त्यस्ता खालका जनशक्ति तयार गरेर पठायो भने अनि यो न्यूनतमको कुरा गर्नु उठ्यो। त्यहाँ हामी कहाँ पनि यही कुराहरू छ। त्यस हुनाले चाहिँ न्यूनतमको कुराहरूमा चाहिँ नि धेरै कुराहरू छन्। हामीले अहिले चाहिँ नि एकीकृत सूचना प्रणालीलाई हामी इम्प्लिमेन्ट गरेका छौँ, एग्रिमेन्ट गरेका छौँ र त्यो आधारमा चाहिँ नि कमसेकम त्यो जानकारी पनि हुनु पर्यो। दुर्भाग्य के छ भने चाहिँ कैयौँ ठाउँमा चाहिँ श्रमिकहरूले जे कारणले होस् अन्यू सम्झौता, अनुचित सम्झौता गरेको अवस्था पनि छ र गर्नुपर्ने अवस्था पनि भइरहेको छ। त्यो बाध्यात्मक अवस्थालाई कसरी अन्त्य गर्ने र एउटा मानिसले न्यूनतम तलब 17,000 पाउने कुरो छ, तर उसले गएर 10,000, 12,000, 11,000मा, 8,000, 9,000मा सही गरेर बसिरहेको छ। अनि एग्रिमेन्ट गर्ने बेलामा 17,000 गरेको छ, तलब पाउने बेला 8,000 गरेको छ। यो सत्य हो भने चाहिँ यसलाई कसरी रोक्ने? यो रोक्नु पऱ्यो नि यो कुरा चाहिँ। त्यसको लागि चाहिँ के भने तपाईँहरूको ट्रेड युनियन पनि एक्टिभ हुनु पऱ्यो। सरकार ऐन कानुनलाई लागू गर्न तयार छ, म त्यो निवेदन गर्न चाहन्छु। त्यसको साथसाथै व्यवसाय जन्य सुरक्षा र स्वास्थ्यको विषय छ। यो विषयमा चाहिँ करिब एक वर्ष भयो यसको बारेमा अध्ययन भएर चाहिँ त्यहाँबाट चाहिँ मन्त्रालयमा यसको चाहिँ अध्ययन रिपोर्ट पनि आएको छ त्यहाँ। त्यसको आधारमा अगाडि बढ्ने काम चाहिँ अब हामी इमिडिएटली गर्छौँ त्यहाँ। यसको लागि आवश्यक कानुनका व्यवस्था गर्नुपर्ने हो, यसका नियम नीतिको व्यवस्था गर्नुपर्ने हो यो विषयहरू। त्यसको साथसाथै अहिलेको अवस्थामा कार्यस्थलको नेचर पनि फरक भइरहेको छ। अहिले जुन किसिमले टेक्नोलोजीका एप्लिकेसनहरू भइरहेका छन्, जुन किसिमबाट चाहिँ विभिन्न चाहिँ नयाँ प्रविधिहरूको प्रयोग भइरहेका छ, यो प्रविधिको प्रयोग गर्ने हिसाब किताबमा पनि त्यो प्रविधिहरू चाहिँ कति हैजर्डस छन् भन्ने कुराको बारेमा पनि हामीले स्टडी गर्नुपर्ने अवस्था भइरहेको छ। त्यसो हुनाले चाहिँ के भने एउटा अब अन्तर्राष्ट्रिय गोष्ठी पनि भइरहेको थियो र अन्तर्राष्ट्रियकरण पनि भइरहेको छ यो डेको लागि चाहिँ त्यहाँ। साथसाथै हामीले के छ भन्छ नि यसलाई कसरी नीतिगत हिसाबले अगाडि बढाउने भन्ने यसका सबै पक्षमा बसेर चाहिँ कुराकानी भएको छन्। मन्त्रालयको त्यसको प्रतिवेदन आएको छ, त्यो मन्त्रालयको प्रतिवेदन हामी इमिडिएट अगाडि बढाउँछौँ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यो बारेमा पनि हामी जानकारीमा छौँ। मजदुर आयोगको गठनको कुरा छ त्यहाँनिर, यो समसामयिक विषय हुन्छ। मुलुकमा विभिन्न चाहिँ के भने अहिलेको अवस्थामा विभिन्न आयोगहरू छन् जसले जाति, धर्म, वर्ग, लिङ्ग तमाम कुराहरूलाई के भने उनीहरूको चाहिँ त्यहाँ संविधानले दिएको अधिकारहरूलाई चाहिँ मोनिटरिङ गर्ने, त्यो अधिकार प्राप्त भएको छ छैन त्यसलाई हेर्ने भन्ने खालको चाहिँ स्वतन्त्र चाहिँ इन्टिटीहरू छन्। र निश्चय पनि तपाईँहरूको यो चाहिँ कुराहरू छ, यो कुराहरू तपाईँहरूको कुरा अगाडि बढ्छ। यो संवैधानिक प्रावधानको कुरा हुन्। अहिले मैले भर्खर सुने तपाईँहरूको सबै चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरू, नेताजीहरू आउँदै हुनुहुन्छ। सबै पूर्व प्रधानमन्त्री नेताजी जसले मुलुक चलाएको छ, चलाउनेवाला छन्, उहाँहरूले यो कुरालाई आत्मसात गर्नु त 2 मिनट बनिहाल्छ नि। आएर त को त्यो तपाईँ यहाँ आएर नेता, यहाँ आएर भाषण गर्ने, भाषण गर्ने कुरामा गर्ने, यो हुनुपर्छ भन्ने, अब आफूले नगर्ने भने त हुँदैन। त्यो चाहिँ हुने कुरा गर्ने, नहुने कुरा नगर्ने, सल्लाह गर्ने, सल्लाह गरेर बस्ने, त्यो कुरामा चाहिँ हेर्ने, सबै पक्षबाट हेर्ने, एक पक्षबाट हुँदैन। सबै पक्षको कुराहरू बसेर हेर्ने, बसेर चाहिँ यो ठिक छ, सबै पक्षले स्वीकार गरेको छ भने त्यो अगाडि बढ्नुपर्छ। आज जस्तै एकछिन माने कुरा आयो, जिटिएसको अन्तर्गत चाहिँ नि विभिन्न सङ्गठन यहाँ हुनुहुन्छ, उहाँहरू सबैले एउटा चाहिँ एक खालको कुरा ल्यायो भन्नुहुन्छ नि, अनि त्यसले तपाईँहरूलाई शक्ति दिन्छ, बल दिन्छ। अनि ती नेताहरू जो छन् त्यहाँ चाहिँ नि त्यो विचारका आबद्ध चाहिँ सबैले चाहिँ कुराले चाहिँ मनन गर्नुपर्ने अवस्था हुन्छ। होइन तपाईँहरू नै बाँडियो भने त अरूलाई त सजिलो भयो नि त। म त फरक खाने कुरा आएर मान्छे हेर्नुहोस् त्यहाँ। त्यसो हुनाले चाहिँ के भन्नुहुन्छ भने यो कुरालाई अगाडि बढाउन सकिन्छ। सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ हामीले बारम्बार भनेका छौँ। सामाजिक सुरक्षा कोष भनेको पेन्सनेबल सोसाइटी बनाउने एउटा चाहिँ ठुलो टुल हो। र म विशेष गरिकन ट्रेड युनियन आबद्ध साथीहरूलाई र ट्रेड युनियनका चाहिँ आन्दोलनकर्ता साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि नेपालमा जुन किसिमबाट यसको चाहिँ इन्ट्रोडक्सन भएको छ त्यहाँनिर, त्यो अगाडि बढ्ने क्रममा होला। किनभने यो लागू गर्ने बेलामा नै अत्यन्तै के भन्नुहुन्छ भने सर्ट पिरियडमा अथवा त्यो के भने अत्यन्तै छोटो अवधिमा यो चाहिँ देशको लागू पनि भएको हो, यसको ऐन पनि आएका हुन्। कैयौँ पक्षहरू चाहिँ अहिले हामीले व्यवहारमा लिएर जाँदाखेरि कैयौँ पक्षका कुराहरू चाहिँ त्यहाँ अलिक अव्यवहारिक कुराहरू पनि देखिएको छ। किनभने हामीले हेर्दाखेरि नेचर अफ the जब भनेको हिसाबले माने सामाजिक सुरक्षा समाजको बनोटको आधारमा र समाजमा भएका कामहरूको आधारमा विभिन्न चाहिँ के भन्छ चाहिँ नेचरका कामहरू छन्, विभिन्न नेचरका समाजहरू छन्, विभिन्न नेचरका सेवाहरू छन्। त्यसलाई फ्ल्याटली हामीले एउटै नियम कानुन लाग्दाखेरि चाहिँ त्यो कुरा नमिल्न सक्ने अवस्था हुन्छ। त्यसो हुनाले चाहिँ हामीले सेक्टोरल हिसाब किताबबाट जस्तै एकछिनमा हामी यत्रो अहिले लामो चाहिँ शिक्षकहरू चाहिँ आन्दोलन भइरहेका छ, उहाँहरू हामीलाई चाहिँ कर्मचारी सञ्चय कोष अथवा के कोषमा भन्ने कुरा भइरहेका छ। शिक्षकका आफ्नै किसिमको नेचर होला, त्यहाँ पनि प्राइभेट शिक्षक छन्, त्यहाँ आएर सामुदायिक शिक्षकहरू छन्। त्यसो हुनाले चाहिँ जस्तो होटलका होला, कृषि मजदुरका कुराहरू छन्, त्यहाँनिर अनौपचारिक क्षेत्रमा सबभन्दा ठुलो चाहिँ कुराहरू छन्। यो सबै कुराले गर्दाखेरि के भने सामाजिक सुरक्षा कोषलाई पनि अद्यावधि गर्दै लिएर जान र विभिन्न स्टेक होल्डरसँग बसेर चाहिँ कुराकानी गर्न, तत्त विषयमा के के चाहिँ त्यसमा चाहिँ आवश्यक छ त्यो संशोधनको लागि पनि हामीले कार्यदल बनाएको छौँ र सामाजिक सुरक्षा कोषको ऐन संशोधन गर्ने कुरा पनि अगाडि बढाएका छौँ। त्यहाँ साथै हामीले कार्यान्वयनको कुरामा भर्खर चाहिँ मैले भने अहिले यहाँ कुरा पनि उठ्यो, भर्खर हामीले के भने सरकारले सुरुवात गरेको छ करार चाहिँ अस्थायी कर्मचारी जो सरकार अन्तर्गत कर्मचारीहरू छन् उनीहरूलाई पनि यो सामाजिक सुरक्षामा आबद्ध गर्ने कुरा चरणलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। र निश्चित रूपमा चाहिँ एउटा कुरो के हुन्छ भने घाँटी हेरेर चाहिँ हानिदिने कुरो हुन्छ। त्यो हुनाले चाहिँ के भन्छ, तर नीतिगत कुरा मैले के भन्न खोजेँ भने हामी यसलाई अगाडि बढाउँछौँ, यो अगाडि बढिसकेको छ। यो अगाडि बढ्या हुनाले चाहिँ यसले एउटा चाहिँ मोमेन्टम लिन्छ र यसको मोमेन्टमको साथसाथै अन्य क्षेत्रमा पनि के भने यसले असर पार्छ भन्ने हामीले विश्वास राखेको छौँ। सामाजिक सुरक्षा विषयमा मैले त्यो कुरा गरेँ। आउटसोर्सको गलत प्रयोग भइरहेको छ, भइरहेको छ। अहिले पनि मैले भने आउटसोर्स गरेर भइरहेको छ। आउटसोर्स भने के हो? आउटसोर्सको परिभाषा के हो? आउटसोर्समा सही कुरा छ मान्छेहरूले चाहिँ त्यहाँ कमसेकम न्यूनतम तलब त पाउनु पर्यो आउटसोर्स गर्ने मान्छेले। अनि त्यो चाहिँ के अरे टेन्डर सेन्डर के हुन्छ, उसले कमसेकम मिनिमम त त्यो हिसाबले जानु पर्यो। यो विषयमा चाहिँ आखिर खबरदारी गर्ने कसले त? तपाईँले खबरदारी गर्ने हो। तपाईँहरूले खबरदारी गर्ने कुरामा चाहिँ नि यहाँ रोजगारदाता पनि प्रतिनिधि बस्नु भएको छ, ट्रेड युनियन बस्नु भएको छ, सबैले सुनिराख्नु भएको छ। म एउटै कुरो भन्छु भने सुनिराख्नु भएको छ भने आफूले भनेको गरेको कुरा इमान्दारी रूपमा लागू गर्नुपर्छ। त्यसको लागि तिनै पक्षको कुरा जो छ त्यो अगाडि बढेको छ। बाँकी अब जस्तै भनौँ अब न्यूनतम पारिश्रमिक कुरा गर्दा पनि मैले भनिगएँ, अहिले कुरा उठिएको छ। निश्चय पनि सरकारको इच्छा त कमसेकम मानिसले जीविकोपार्जन गर्ने जीवन योग्यसम्म दिन सक्ने अवस्था पनि हुन्छ। जुनसुकै सरकार पनि पपुलर हुन चाहेको हुन्छ। त्यो आधारमा जस्तै हामीले मोटामोटी एउटा स्टडी हामीले हेरेका छौँ, 31,000 मिनिमम चाहिँ चाहिन्छ मान्छेले कमसेकम जीवनयापन गर्नको लागि भन्ने रिपोर्ट पनि भइरहेको छ। तर अहिले पनि मैले भनेको कि सरकारको आर्थिक क्षमता के छ, सरकारको आर्थिक गतिविधि के छ, कहिले कहिले बुम गर्छ इकोनोमी चाहिँ। अहिले हामी चाहिँ करिबन भनौँ 4देखि 5सम्म चाहिँ त्यहाँ र 6सम्म हामी चाहिँ जिडिपीको चाहिँ अङ्क गरिरहेका छौँ। भोलि डबल हुने स्थिति भयो भने त सबै कुरो डबल हुन्छ नि। र त्यो गर्नको लागि चाहिँ के भने कुनै दसौँ वर्ष लाग्ने भन्ने कुरो होइन नि। जहाँ मुलुक एकचोटि निस्क्यो उम्क्यो उम्किहाल्छ नि, धेरै मुलुकहरू देखाएको छ त्यहाँ। त्यसको लागि उपयुक्त वातावरण बनाउने काम गर्नुपर्छ। मलाई चाहिँ यो मैले भने अहिले पनि यो समय सापेक्ष कुराहरू छ। अब ब्याङ्क वित्तीय संस्थाको बारेमा चाहिँ हामीले पनि छलफल गरेका छौँ। यो सरकारको लाई परमादेश दिएको छ या सरकारले गरेको छ भने यसका चाहिँ के छ भन्दा चाहिँ कानुनी उपायहरू के हुन्छ, यसका कानुनी प्रक्रिया कुरामा चाहिँ नि निश्चय पनि हामी अगाडि बढ्नुपर्छ, हामी बढ्नु पनि तयार छौँ। त्यहाँ 10% सेवा शुल्कको बारेमा यो बडा मुस्किल छ। दुवै क्षेत्रमा बस्नु भएको छ, यहाँ होटल एसोसिएसन पनि बस्नु भएको छ, यहाँ चाहिँ नि ट्रेड युनियन पनि बस्नु भएको छ, होइन? अब मिया बीबी राजी त क्या करेगा काजी भन्ने एउटा हुन्थ्यो साहब चाहिँ त्यहाँ। तर अब यहाँ के हुन्छ कहिले कहिले चाहिँ हामीले चाहिँ भने एउटा कुरा हामी गर्छौँ, अर्को कुरा अर्को दिन लिएर गएको हुन्छ त्यहाँनिर। यो सही कुरा हो चाहिँ अहिले यो क्षेत्रमा परेका असरका कुराहरू चाहिँ छन्। इन्सेन्टिभ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। इन्सेन्टिभ भनेको चाहिँ मान्छेले चाहिँ उसको अब कुनै इन्सेन्टिभ नभन्नु हुने हो भने चाहिँ मान्छेले मेहनत किन गर्ने? इन्सेन्टिभ भनेको मान्छेको चाहिँ नि थप मेहनत, थप लगनशीलता र थप इमान्दारीसँग जोडिएको हुन्छ। मैले के गर्छु, मैले गरिराख्ने भन्दा अलि बढी केही गर्छु भने केही बढीको अपेक्षा र आशाको आधारमा मान्छेले गरे हुन्छ। त्यसैले इन्सेन्टिभ भन्ने कुरा भइरहेको हुन्छ। त्यहाँ इन्सेन्टिभ नहुँदाखेरिको अवस्थामा मान्छेले ठिकै छ, पहिले भन्दैन, पहिले एउटा पहिलेको कहावत थियो नेपालको घाम कहिले जाला घाम भन्ने, नेपालको काम कहिले जाला घाम भन्ने हिसाब किताबले, किनभने इन्सेन्टिभ छैन। त्यसो यो इन्सेन्टिभको पोलिसीको बारेमा चाहिँ नीतिगत कुराहरू हो। यो मैले के भन्नु खोजेँ भने यो त पोलिसी हो, इन्सेन्टिभको पोलिसीहरू यदि दिनुपर्छ भन्ने हिसाबमा चाहिँ इन्सेन्टिभ कसरी दिन्छन् त्यहाँ। जस्तै बाहिर वैदेशिक रोजगारमा जाने बेलामा चाहिँ नि अतिरिक्त समय भन्ने कुरा हुन्छ, यही पनि हाम्रो अतिरिक्त समयको हिसाब किताबमा चाहिँ त्यहाँ ओभर टाइम भन्ने कुरा भइरहेको हुन्छ। त्यो भनेको समयभन्दा बढी काम गर्दा फेरि उसले पाउने चाहिँ प्रतिफल हुन्छ त्यहाँ। त्यो नीतिगत हिसाब किताबमा तपाईँहरू सल्लाह गर्नुहोस्, त्यसको आधारमा चाहिँ अगाडि बढ्न सक्ने स्थिति हुन्छ। मैले निवेदन एउटा के गर्न खोजेँ भने अहिलेको विषयमा, अहिलेको अवस्थामा यो क्षेत्रमा विशेष गरिकन, किनभने नेपालको सबभन्दा बढी अनौपचारिक क्षेत्र चाहिँ त्यहाँ चाहिँ श्रमिकहरू अनौपचारिक क्षेत्रलाई कसरी फर्मलाइज गर्ने, उनीहरूलाई कसरी मूलधारमा लिएर जाने। अहिले जुन हिसाबले चाहिँ विशेष गरेको रोजगारको यत्रो ठुलो चाहिँ क्राइसिस भएको बेलामा अहिले सम्पूर्ण युवाहरू चाहिँ वैदेशिक रोजगारमा गएछन् भन्ने खालको एउटा ठुलो भाष्य पनि आइरहेको। हामी यो पनि हिसाब किताब गरौँ वास्तवमा, त्यसका कारणहरू पनि गरौँ। र अहिले सरकारले जुन हिसाबले चाहिँ वैदेशिक रोजगारको विकल्प या रोजगारको विकल्प रोजगार नै हुन्छ, अर्को उपाय चाहिँ छैन। त्यसो भए वैदेशिक रोजगारको विकल्पलाई कसरी त्यसलाई चाहिँ भने अब हामी मुलुकभित्रै चाहिँ रोजगारका सम्भावनाहरू कहाँ छन् के छन् भन्ने हिसाबले गर्छौँ। आन्तरिक रोजगारका सम्भावनाहरू अगाडि बढाउन खोजिरहेको छौँ। त्यसैले आन्तरिक रोजगार दशकको पनि हामीले घोषणा गरेका छौँ। यसको सबभन्दा पहिलो चाहिँ स्टेप चाहिँ के हो भन्दा चाहिँ हामीले पहिलो काम गरेको चाहिँ भनेको रोजगारदाताहरू र श्रमिकहरूको बिचमा रोजगारदाताहरू र श्रमिकको बीचमा चाहिँ त्यहाँ त्यो दक्ष जनशक्ति उत्पादन गर्ने निकायहरूलाई जोडेर रोजगारदाताहरू, श्रमिकहरू र त्यो श्रमिकलाई त्यो रोजगारदाताको आवश्यकता अनुसारको जनशक्ति तयार गर्ने हिसाबमा हामीले एउटा कार्यक्रम अगाडि बढाएको छौँ। जस्तै हामीले एनइटिभी भनौँ, नेपाल सरकारको अहिले चाहिँ दुईवटा विशेष गरिकन नेपालमा चाहिँ स्किल डेभलपमेन्ट गर्ने कुनै चाहिँ इन्स्टिट्युटहरूको बारेमा अहिले एउटा सिटिभिटी हाम्रो गइरहेको छ। अहिले सिटिभिटी जुनसुकै सानो ठुलो जे तालिम लिए तापनि सिटिभिटीको सर्टिफिकेसन या त्यो मान्यता कुरा हुन्छ। अहिले सरकारले हामीले एउटा निर्णय गरेका छौँ, विशेष गरिकन राष्ट्रिय तालिम व्यवसायिक प्रतिष्ठान श्रम मन्त्रालय अन्तर्गत पहिलो केन्द्र थियो, त्यसलाई हामीले प्रतिष्ठान बनाएको छौँ। अब 6 महिनाभन्दा मुनिका जति पनि स्किल अथवा भोकेसनल ट्रेनिङहरू छन् त्यो चाहिँ एनएबिटीले दिने, 6 महिनाभन्दा माथिका जो छन् त्यहाँ एकाडेमिक कोर्सेसहरू त्यो सिटिभिटीले गर्ने। भनेपछि एनएबिटीले जो कार्यक्रम गर्छ त्यो ट्रेनिङहरूको बारेमा चाहिँ कस्ता ट्रेनिङ दिने, कसलाई ट्रेनिङ दिने भनेपछि रोजगारदाताको डिमान्ड अनुसार ट्रेनिङ दिने। त्यसरी रोजगारदाताहरूसँग हामीले चाहिँ एनएबिटीसँग गरिकन अहिले 12-13वटा चाहिँ अर्गनाइज सेक्टर अथवा संस्थाहरूले चाहिँ हामीले चाहिँ सम्झौता गरेका छौँ। जसमा होटल एसोसिएसन नेपाल पनि छ, कम्प्युटर एसोसिएसन नेपाल छ, सुनचाँदी व्यवसायी महासङ्घ, घरेलु उद्योग महासङ्घ छ, त्यहाँ नाडा अटोमोबाइल्स छ। भने यो सेक्टरमा चाहिँ चाहिने के खालका चाहिँ जनशक्ति हो, त्यो जनशक्ति चाहिँ के छ भने त्यो माग अनुसारको त्यो जनशक्ति उत्पादन गर्ने करिकुलम बनाएर त्यसको आधारमा चाहिँ ती मानिसलाई चाहिँ त्यो श्रमशक्ति श्रम बजारमा आउने मानिसहरूलाई ट्रेन गराएर अनि उनीहरूलाई के छ भने चाहिँ रोजगारीसँग जोड्ने काम जो गर्छ यसमा हामीले अगाडि बढाएको छौँ। र त्यसको लागि चाहिँ नि सबभन्दा अहिले महत्त्वपूर्ण विषय हामी केही दिनमा चाहिँ हामी सार्वजनिक गर्दैछौँ। हामीले विशेष गरिकन अहिलेका सम्भावनाहरूलाई ओन डोर सिस्टममा लिएर गएर हामी यसलाई चाहिँ के भने एप्लिकेसन अफ the अहिले जुन त्यो टेक्नोलोजी छ त्यसको आधारमा चाहिँ हामीले के भने 753 पालिकामा, 753 पालिकामा श्रम संचार भनेको डिजिटल पोर्टल हामीले इस्टाब्लिस गरेका छौँ। श्रम संचार भनेको चाहिँ के भने एउटा चाहिँ इलेक्ट्रोनिक अथवा IT digital portal हो, जुन IT digital पोर्टलमा जुन तपाईँले कुरा उठाउनु भएको छ पञ्जीकरण भन्ने कुरा भएको छ, त्यो पञ्जीकरण गर्ने व्यवस्था त्यो चाहिँ त्यहाँ प्रत्येक पालिकाले गर्छ। अब प्रत्येक पालिकामा रहेको श्रम संचारले गर्ने के भनेदेखि चाहिँ नि त्यो इन्टिग्रेटेड लेबर इन्फर्मेसन सिस्टम हो, एकीकृत श्रम सूचना प्रणाली, जो सूचना प्रणालीले त्यो पालिकामा रहेका चाहिँ रोजगार कति छन्, बेरोजगार कति छन्, त्यहाँ जनसङ्ख्या कति छ, कस्ता मान्छे बेरोजगार छन्, कति मान्छे वैदेशिक रोजगारमा गएका छन्, कति मान्छे वैदेशिक रोजगार फर्केर आएका छन्, के सिकेर आएका छन्, उनको चाहिँ नि उनलाई थप चाहिँ के भन्नु चाहिँ नि गर्नेहरू के अवस्था छ। र त्यसको साथसाथै चाहिँ नि रोजगारदाताहरूले जुन अहिले इम्प्लोइमेन्ट पोर्टल तपाईँले भन्नुभएको छ, रोजगारका पोर्टलहरू छन् त्यहाँनिर, त्यो सबैलाई इन्टिग्रेट गरेपछि त्यहाँबाट चाहिँ नि जुम्लामा यदि कुनै किसिमको माग छ भने त्यो चाहिँ के छ भने चाहिँ तपाईँको अब त्यसलाई हामी नागरिक एपसँग पनि जोड्नेछौँ। त्यो चाहिँ माग छ भने महोत्तरीको एउटा पालिकाले थाहा हुन्छ जुम्लामा यो काम हुन्छ भनेर। त्यसरी हामीले के भने सम्पूर्ण चाहिँ जबलाई चाहिँ के भने सबै रोजगारका सम्भावनाहरूलाई एक डोरमा लिएर गएर कमसेकम त्यो श्रम संचारको माध्यमबाट रोजगार सेवा केन्द्रमा हाम्रो श्रम संचारको एउटा पोर्टल त्यहाँ हामीले स्थापित गर्दैछौँ र त्यसको आधारमा के भने उसले रोजगारीको जानकारी पाउँछ। त्यति मात्र होइन, वैदेशिक रोजगारमा जाने अवस्थाहरू या अवसरहरू जो छन् त्यो वैदेशिक रोजगारमा जाने सूचनाहरू पनि प्रत्येक पालिकाको चाहिँ त्यो श्रम पोर्टल मार्फत चाहिँ त्यहाँका जनताले पाउँछन्। कुन कम्पनीले कुन ठाउँबाट कस्ता कामहरू ल्याएका छन् भन्ने कुराहरू त्यो हिसाबले चाहिँ उनीहरूले पाउने स्थिति हुन्छ। साथसाथै अहिले सरकारले के छ भने वैदेशिक रोजगारमा हरेक दिन हामीले कुरा गर्छौँ, विभिन्न खालका समस्या कुरा उठिरहेका हुन्छ। वैदेशिक रोजगारमा कैयौँ नेपाली पुगेका छन्, महिला लगायतका कुराहरू उठिरहेका छन्। म बारम्बार तपाईँलाई भन्न चाहन्छु, ट्रेड युनियनसँग भन्न चाहन्छु कि आज हामी वास्तवमा सही हिसाबले हेर्ने भने चाहिँ हामी सबै आक्रान्त भएको छौँ। आज कुवेतमा मैले देखेँ, कुवेतमा करिब 48,000 महिलाहरू चाहिँ त्यहाँ पुगेका छन् त्यहाँ, त उनीहरू प्रपर बाटोमा पुगिरहेका छैनन्। हामी सबैले देखिरहेका छौँ, तर त्यसलाई व्यवस्थित गर्ने हिसाब किताबमा हामी कोही पनि लागि परेका छैनौँ। त्यसलाई जबसम्म हामी व्यवस्थित गर्न सक्दैनौँ त्यो समस्या, त्यो पीडा चाहिँ त्यहाँ जुन चाहिँ नि, अनि त्यसैले लिएर केही मानिसहरूको चाहिँ व्यापार चलिरहेको छ, यो चाहिँ रोक्नुपर्छ। त्यसो अहिले पहिलो चरणमा अहिले नेपाल सरकारले श्रम मन्त्रालयले कुनै पनि नेपाली कहीँ पनि पुगेको छ, कुनै बाटोबाट पुगेको छ र यदि ऊ चाहिँ नि त्यो देशमा लिगल्ली श्रमिक भएको छ, काम गरिरहेको छ भने त्यसलाई हामी चाहिँ हाम्रो श्रम प्रणालीसँग जोड्नमा हामी लागेका छौँ। त्यसैले उनीहरूले त्यहाँ बसेका मानिसले यदि श्रम पाएका छैन भने अनि श्रम चाहिँ सुविधा पाएका छैनन्, श्रम प्रणालीसँग जोडिएका छैन भने त्यहाँ उनीहरूसँग हुने दुर्घटनाको कोही माइबाप हुँदैन।
उसले केही हिसाबले दुर्घटनामा उनको मृत्यु भयो भने चाहिँ उनले केही पनि पाउनेवाला पनि छैन। यी सबैलाई चाहिँ हामीले के भन्नु छ भने हाम्रो कार्यविधि संशोधन गरेर त्यहाँ पुगेका श्रमिकहरू यदि त्यहाँ काम गरेका छन् भने उसले तीबाट चाहिँ नि श्रम शुल्क लिन सक्छन्, तीबाट पुनः श्रम शुल्क पनि लिन सक्छन्। अहिले महिलाहरूको अवस्था के छ भने उनीहरू त्यहाँ काम गरिरहेका छन्, कहीँ लिगली पनि गएर काम गरिरहेका छन्, तर त्यहाँ काम गरेर यहाँ फर्केर आएर फेरि नेपालबाट जान सक्ने अवस्था छैन। त्यसले गर्दा फेरि कैयौँ हजार महिलाहरू चाहिँ अड्केर बसिरहेका छन्, राम्रो काम गरेका छन्। हामी कस्तो सोचाइमा छौँ? पुरुषले जहाँ गएर जे पनि काम गर्दा फेरि बडा जायज हुने, अनि महिलाले बाहिर गएर काम गर्दा फेरि चाहिँ नाजायज हुने, कस्तो खालको मानसिकता हामीसँग यो विषयमा हामी किन छलफल गर्दैनौँ? त्यसो हुनाले चाहिँ के भने अहिले हामीले त्यो पुरुष होस् या महिला होस्, त्यहाँ बसेर काम गरिरहेको छ, कुनै श्रमसँग जोडिएको छैन भने उनलाई हामी श्रमसँग जोड्छौँ। एकजना मान्छे यो पनि भनेको छ, तपाईँहरू अवैधानिक काम गराइराख्नु भएको छ। अनि त्यो पचासौँ हजार गरेका नेपालीहरू चाहिँ त्यसलाई के भन्ने हामी? कि विदेशी भन्ने, त्यसलाई के नेपाल होइन भन्ने, अनि तिनका दुःख सुख हामीले नहेर्ने, त्यो सरकारको दायित्व हो। कुनै नेपालीले कहीँ संसारमा दुःख पाउँछ भने त्यो नेपाल सरकारको दायित्व हुनुपर्छ। त्यसो हुनाले हामी तिनलाई पनि व्यवस्थित गर्न खोजिरहेको छौँ। यो क्षेत्रमा धेरै चाहिँ के छ भने हामी रिफर्मेसन गर्न खोजिरहेको छौँ, धेरै कुराहरू हामी अगाडि बढाउन खोजिरहेका छौँ। र म आग्रह गर्न के चाहन्छु भने हामी जसरी मिलेर काम गरिरहेको छौँ, मिलेर काम गर्नुपर्छ, किनभने हामी एक्लै एक्लै काम गर्न सक्ने अवस्थामा छैनौँ। र हाम्रो कार्यप्रणाली या कार्यक्रमको पनि हामी भने टाइपार्टाइट श्रम मन्त्रालय भनेको चाहिँ नि सरकार, श्रमिक र चाहिँ त्यहाँ चाहिँ रोजगारदाता, हामी सबजना सँगै बसेर हामी निकाल्छौँ। र सँगै बसेर हामीले एउटा चाहिँ बाटो निकाल्ने बित्तिकै त्यसले जुन एउटा चाहिँ इन्भाइरोमेन्ट एउटा चाहिँ बनाउँछ, त्यसले चाहिँ के भने निश्चित रूपमा चाहिँ मुलुकको चाहिँ नि प्रगति र मुलुकको चाहिँ आर्थिक गतिविधि अगाडि बढ्छ। मुलुकको आर्थिक गतिविधि अगाडि बढ्ने बित्तिकै त्यसले रोजगार सिर्जना गर्छ, रोजगार सिर्जना गर्ने बित्तिकै त्यसले चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ बढ्न जान्छ त्यहाँ। त्यो सबै समय सापेक्ष भइरहेको छ। रोजगारदाताको पनि हामीले हित हेर्नुपर्छ। रोजगारदाता भोलि बन्द भयो भने या रोजगार दिन सक्ने अवस्था भएन भने अनि रोजगारको मार त फेरि श्रमिकमै पर्छ त्यहाँ। त्यो यो सबै कुरालाई चाहिँ हामी अगाडि बढाउनुको लागि आजको तपाईँहरूको यो जुन छ यो एजेन्डा पनि मैले ठिक देखिरहेको छु, यसका इस्युजहरू ठिक देखिरहेको छु। यो एजेन्डा र इस्युमा चाहिँ सही ढङ्गबाट चाहिँ एउटा कन्स्ट्रक्टिभ र पोजिटिभ हिसाबले अगाडि यहाँहरूलाई बढ्न म आग्रह पनि गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु र निश्चय पनि सरकार चाहिँ कुराहरू लिएर अगाडि बढ्छ। र विशेष गरी श्रम श्रमिकको अधिकार, हक अधिकारको कुराहरूमा चाहिँ नि हामी जस्तो मुलुकमा जहाँ यत्रो चाहिँ के भन्छ चाहिँ तपाईँको चाहिँ अनौपचारिक क्षेत्रमा श्रमिक साथीहरू हुनुहुन्छ, देश भनेकै वास्तवमा भने श्रमिकहरू हो, उनीहरूको कल्याण नभएसम्म मुलुकको कल्याण पनि हुँदैन। त्यसो हुनाले चाहिँ नि हामी सबैको कल्याणको लागि चाहिँ लागि परौँ। यही नै यहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ नि आजको दिनमा शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यूलाई कार्यव्यस्तताले उहाँ हामीबाट बाहिरिँदै हुनुहुन्छ। म एकचोटि सबै साथीहरूले जोरदार तालीको साथ उहाँलाई बिदाई गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय एकै ठाउँ बसेर छलफल गरिराख्नु भएको छ र यो विषय हामीमा केही छोडेर जानुभयो। म के स्मरण गराउन चाहन्छु भने सामूहिक सौदाबाजी मार्फत होटल तथा पर्यटन क्षेत्रमा खाइपाई आउँदै आएको 10% सेवा शुल्क 17 वर्षपछि आज अदालतको आदेशबाट खोसिएको छ र यो पुनःप्राप्तिको निम्ति होटल मजदुर सङ्गठन मात्र होइन, नेपालको सिङ्गो ट्रेड युनियन आन्दोलन एक ढङ्गले अगाडि बढिसकेको वर्तमान अवस्थामा आफ्नो विषय राखिदिनु हुनको निमित्त यस कार्यक्रमका।